पुरै समुदाय नै यसरी सडकमा ओर्लिने।
कुनै किडनी फेल भएको नेताले बोल्न लाग्यो होला, कुनैको जिब्रो काटेको नेताले बोल्न लाग्यो, त्यो परिचालित हो नि त। किन परिचालित भयो? हाम्रै जातिलाई किन घोस्नु पर्यो? अरू ठाउँ पाएन, अरू जाति पाएन उसले। हामीले कुनै बाहुन जाति छेत्री बाहुन भने हामीले कहिले आवाज उठाएको छ?
शीतल पाण्डे चाहिने भन्दा चाहिने होइन, मेरो कुरा सकिन दिनु न।
तपाईँको सुन्नु न, तपाईँको बहिनीसँग तपाईँको बिहे हुन्छ?
होइन, भन्न खोजेको एउटा व्यक्तिलाई जुन हिसाबले चाहिँ हाइलाइट गर्यो त्यो ऊ भयो भनेर भन्छ क्या।
के त के भन्नु खोज्यो तपाईँ चाहिँ? होइन, तपाईँको बहिनीसँग, तपाईँको बहिनी, I mean तपाईँको दाजु बहिनीसँग तपाईँको बिहा हुन्छ? तामाङमा यो छ?
होइन, त्यो हुँदैन, त्यो हुँदैन।
अनि त्यो प्रमाण दिनु पर्यो नि त वकिलले। त्यो प्रमाण नदिँदाखेरि त यो खालको आज यो भयो नि त होइन।
तर
कतिजना तामाङनीहरूको खुट्टाको चोइटा गएको छ, कतिजनाको टाउको फुटेको छ, यो चाहिँ देख्नु भएको छ नि तपाईँले।
होइन, मैले हेरेको छु।
अनि तामाङलाई हेप्ने, तामाङले केही गर्छ नि हेप्ने तामाङलाई, अनि त्यो हाम्रो समुदायमा भएको छ, प्रमाण छ। दाजुबहिनी बिहे गरेको देखेको छ। अनि हामीबाट जन्मेको बच्चा चाहिँ अपराध हुन्छ अरे, त्यो चाहिँ चोर फटा भन्ने तरिकाले त्यसले सन्देश दिनुभएको छ नि, यो त अपराध होइन, यो अपराध बोलेको होइन उहाँले, हो कि होइन भन्नु न। मैले उहाँको शीतल पाण्डेको सुरुमा अन्तर्वार्ता लिने मान्छे नै मै हो। मैले उहाँलाई माफी माग्नुहोस् भन्दाखेरि उहाँले घमण्ड देखाउनु भयो कि हाम्रो मन दुखेको छ, तामाङ समुदायहरू एकजुट हुने बेला यही हो के, किनकि तामाङलाई हेप्ने, तामाङले केही बोल्दैन, तामाङहरू एकोहोरो छ, तामाङहरू सोझो छ भनेर त्यसको फाइदा त उठाउने होइन नि त। एउटा वकिल जस्तो मान्छे, एउटा वकिल काम गरेर हिँडिरहेको छ अहिले, कानुनको लागि, हरेकको लागि, न्यायको लागि लड्ने व्यक्ति आज यो सम्म गर्दा त हामीलाई धेरै दुःख दुखेको छ। नेपालमा कानुन छ, यस्तै कानुन बनेको भए अस्ति भर्खर कति किलो सुन खसेको होइन हाम्रो गाउँ, हाम्रो नेपालमा, खै त त्यसको अपराध? एउटा सोझो साधन लगेर थुन्यो, कतिजनालाई अपराधको सिलसिलामा लगेर थुन्यो। अनि हाम्रो देशमा कानुन छ, कानुन कहाँनिर छ त देखाउनुहोस् त तपाईँ मलाई, कानुन कहाँनिर छ?
अनि कानुन त छ नि, तपाईँ हामीले त्यसो भन्न त मिलेन नि।
कानुन छ अरे कहाँ?
दर्शक, यति बेला हामी बानेश्वरमा छौँ। विशेष गरी यति बेला आदिवासी जनजातिहरूले अधिवक्ता भगवती पाण्डेको विरुद्धमा विशाल जनप्रदर्शन गरेको छ। यसै विषयमा कुराकानी गर्छौँ। यही आन्दोलनमा आउनुभएकी आन्दोलनकर्ता नै भनौँ र अभियन्ता पनि शर्मिला तामाङ हुनुहुन्छ। शर्मिला
नमस्कार सबैजना मिडियाहरूलाई एकै मुष्ट धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि जनजातिहरू, जति पनि हाम्रो तामाङ समूहहरू, जति पनि यो आन्दोलन गर्नको लागि सक्रिय हुनुभएको छ, एकदमै खुसी लागेको छ। हाम्रो जातिलाई भन्दाखेरि कतिको इफेक्ट पर्छ भन्ने कुरा चाहिँ योबाट सबक सिकेको छ होइन। त्यो कारणले गर्दाखेरि दाजुबहिनी पनि बिहा गर्न मिल्छ भनेर जुन तर्क दिनुभएको थियो शीतल पाण्डेजीले चाहिँ, आज त्यसकै उहाँले बोलेकै कुराहरूले चाहिँ हामी आन्दोलन गर्न गइरहेको छु। र म चाहिँ के भन्छु भने अस्ति कुटे खानुभएको दाजु बहिनी दिदी भाइहरूले धेरैले कुटे खानुभयो, त्यसमा मलाई पनि धेरै दुःख लाग्यो। र प्रहरीहरूले चाहिँ बाहिर भन्दा पनि भित्र लगेर यातना दिनुभएछ, यसको लागि एकदमै मलाई त्यो चाहिँ एकदमै हुन्छ नि मान्छेलाई दुःख लाग्यो होइन। किनकि यत्रो हामीले चाहिँ हाम्रो जातिलाई चाहिँ हाम्रो जाति त्यस्तो होइन भनेर हामीले अगाडि भन्दा भन्दा पनि हाम्रो जातिलाई चाहिँ नराम्रो भन्ने, नराम्रो ब्लेम लगाउने, नराम्रो तरिकाले कुरा गर्ने कारणले गर्दाखेरि चाहिँ आज यो आन्दोलन जारी भइरहेको छ।
शर्मिलाजी, यो आन्दोलन चाहिँ विशेष गरी भगवती पाण्डेको अभिव्यक्तिको विरुद्धमा हो कि प्रहरीले त्यति बेला 17 गते भएको जुन आन्दोलन थियो, आन्दोलनकारीहरूमाथि चौकीभित्र लगेर गरेको जुन दुर्व्यवहारको विरुद्धमा हो?
त्यो सबैको लागि हो। एउटा राष्ट्रिय मिडिया प्राइम टेलिभिजनबाट दिएको अन्तर्वार्ताले चाहिँ उहाँले माफी माग्नुहुन्छ कि भन्ने हाम्रो तर्क थियो। हाम्रो जातिलाई चाहिँ केही नभएर एउटा माफी मात्रै मागिदिनु भन्ने चाहिँ हाम्रो एकदम ऊ थियो होइन, एउटा गर्व थियो। उहाँले माफी माग्नु भएन, भुमौरो बारेले उहाँले माफी माग्नु भयो कि, तर हामीलाई चित्त बुझेन। किन चित्त बुझेन भने हाम्रो जातीयलाई छोएको छ उहाँले, हाम्रो मन दुखेको छ। तामाङ समुदायहरू एकजुट हुने बेला यही हो के, किनकि तामाङलाई हेप्ने, तामाङले केही बोल्दैन, तामाङहरू एकोहोरो छ, तामाङहरू सोझो छ भनेर त्यसको फाइदा त उठाउने होइन नि त। एउटा वकिल जस्तो मान्छे, एउटा वकिल काम गरेर हिँडिरहेको छ अहिले, कानुनको लागि, हरेकको लागि, न्यायको लागि लड्ने व्यक्ति आज यो सम्म गर्दा त हामीलाई धेरै दुःख दुखेको छ।
तपाईँहरूलाई विशेष गरी तामाङ समुदायलाई जुन चोट पर्यो, तर अदालतले कानुनको नजरले त त्यो देखेन नि, उहाँलाई त म्याथ अप गर्न पनि मानेन अदालतले, पक्राउ गर्यो, 24 घन्टा पनि नबित्दाखेरि छोड्यो।
हामीलाई पनि उहाँलाई पक्राएर भित्र थुन्ने हाम्रो धारणा होइन, हाम्रो तामाङलाई माफी मगाउने मात्रै एउटा हाम्रो धारणा थियो र उहाँले त्यो माफी नमागेपछि हालको यो आन्दोलन भयो। र अझै कति के के हुन्छ भोलि पर्सि हेर्दै जानु होला तपाईँहरू होइन। कतिजना जातिहरू, हाम्रो मगर जातिहरू, तामाङ जातिहरू चाहिँ एकजुट भएको छ र हामी सधैँभरि एकजुट हुन पाऊँ। यो बेला हाम्रो चाहिँ एकजुट हुने समय भइरहेको छ र कतिखेर कतिपय नेताहरूले पनि हाम्रो जातिहरूलाई पेलिरहेको हुन्छ के होइन, घुमाउ र बाराले चाहिँ हामीलाई चाहिँ नराम्रो शब्द बोलिरहेको हुन्छ। त्यो कारणले यतिखेर चाहिँ हामीहरू जातिहरू एकजुट हुन पाऊँ भन्ने मलाई।
धेरैजनाले मलाई के भन्नुभएको छ भने नि शर्मिलाजी, तामाङ समुदाय चाहिँ एकजना व्यक्तिको विरुद्धमा पुरै समुदाय नै ओर्लियो भनेर भन्छ क्या। चाहिने भन्दा चाहिने होइन, मेरो कुरा सकिन दिनु न।
तपाईँको सुन्नु न, तपाईँको बहिनीसँग तपाईँको बिहे हुन्छ?
होइन, भन्न खोजेको एउटा व्यक्तिलाई जुन हिसाबले चाहिँ हाइलाइट गर्यो त्यो ऊ भयो भनेर भन्छ क्या।
के त के भन्नु खोज्यो तपाईँ चाहिँ? होइन, तपाईँको बहिनीसँग, तपाईँको बहिनी, I mean तपाईँको दाजु बहिनीसँग तपाईँको बिहा हुन्छ? तामाङमा यो छ?
होइन, त्यो हुँदैन, त्यो हुँदैन।
अनि त्यो प्रमाण दिनु पर्यो नि त वकिलले। त्यो प्रमाण नदिँदाखेरि त यो खालको आज यो भयो नि त होइन।
तर
कतिजना तामाङनीहरूको खुट्टाको चोइटा गएको छ, कतिजनाको टाउको फुटेको छ, यो चाहिँ देख्नु भएको छ नि तपाईँले।
होइन, मैले हेरेको छु।
अनि तामाङलाई हेप्ने, तामाङले केही गर्छ नि हेप्ने तामाङलाई, अनि त्यो हाम्रो समुदायमा भएको छ, प्रमाण छ। दाजुबहिनी बिहे गरेको देखेको छ। अनि हामीबाट जन्मेको बच्चा चाहिँ अपराध हुन्छ अरे, त्यो चाहिँ चोर फटा भन्ने तरिकाले त्यसले सन्देश दिनुभएको छ नि, यो त अपराध होइन, यो अपराध बोलेको होइन उहाँले, हो कि होइन भनौँ न। मैले उहाँको शीतल पाण्डेको सुरुमा अन्तर्वार्ता लिने मान्छे नै मै हो। मैले उहाँलाई माफी माग्नुहोस् भन्दाखेरि उहाँले घमण्ड देखाउनु भयो कि, किनकि तपाईँको जातिमा हुन्छ होला दाजुबहिनी बिहा, तर हाम्रो जातिमा चाहिँ हुँदैन त्यस्तो। हामी चाहिँ चेलीबेटी सोध्छु। त्यस्तो भए त मैले धेरै कलाकारहरू भयो, धेरै हिरोहरूलाई भयो, धेरैलाई मैले यो हातले टिका लगाएको छु, के तिनीहरूसँग म बिहे गर्दै हिँड्ने? त्यति मानेको उसलाई त हामीले दाजुबहिनी मान्छ भने त्यो त हाम्रो तामाङमा दाजुबहिनी बिहा हुन्छ, त्यहाँबाट जन्मेको बच्चाहरू चाहिँ अपराधी हुन्छ, गुन्डा हुन्छ भन्न खोजेको चाहिँ के हो त्यो? के हो त्यो भन्न खोजेको चाहिँ?
होइन, मैले यो मलाई धेरैजनाले भनेको, मैले जान्न खोजेको चाहिँ के भने एकजना व्यक्तिलाई चाहिँ कानुनी उपचारबाट होइन, कानुनी उपचारबाट नगएर पुरै समुदाय नै यसरी सडकमा ओर्लिनुले
कस्तो एकजना व्यक्ति, कसै एकजना व्यक्ति, कसैको किडनी सुन्नु, कुनै किडनी, कुनै किडनी फेल भएको नेताले बोल्न लाग्यो होला, कुनैको जिब्रो काटेको नेताले बोल्न लाग्यो, त्यो परिचालित हो नि त। किन परिचालित भयो? हाम्रै जातिलाई किन घोस्नु पर्यो? अरू ठाउँ पाएन, अरू जाति पाएन उसले। हामीले कुनै बाहुन जाति, छेत्री बाहुन भने हामीले कहिले आवाज उठाएको छ?
शीतल पाण्डे परिचालित हो त्यसो भए?
अनि किन हो त्यो त हो बिल्कुल हो, किनकि यत्रो जनता उठ्दाखेरि पनि उसले आफ्नो तरिकाले माफी माग्न चाहिँ ऊ परिचालित नै हो। ऊ परिचालित कुनै पार्टीको झोले नै हो, म त्यो भन्छु होइन। कसैलाई जातिलाई, कसैको इज्जतलाई धक्का त पुऱ्याउनु भएको छ नि उहाँले। आज
कानुनले उहाँलाई दण्डित गर्न पर्ने आवश्यकतै देखेन क्या। मैले नबुझेको कुरा चाहिँ त्यो हो कि
कसरी भन्दाले?
कानुनले त 24 घन्टा पनि राख्न सकेन नि त आफ्नो हिरासतमा।
अनि कानुन त यही ठुल्ठुला नेताहरूको लागि मात्रै कानुन हो, कुनै गरिब दुखीको लागि कानुनै बनेको होइन। नेपालमा कानुन छ, यस्तै कानुन बनेको भए अस्ति भर्खर कति किलो सुन खसेको होइन हाम्रो गाउँ, हाम्रो नेपालमा। खै त त्यसको अपराध एउटा सोझो साधो लगेर थुनियो, कतिजनालाई अपराधको सिलसिलामा लगेर थुनियो। अनि हाम्रो देशमा कानुन छ? कानुन कहाँनिर छ त देखाउनुहोस् त तपाईँ मलाई।
कानुन त छ नि, तपाईँ हामीले त्यसो भन्दा त मिलेन नि।
कानुन कहाँनिर छ? कानुन छ अरे कहाँ? कानुन त छ, तर पैसावालालाई र यो पावरवालालाई, बडी बिल्डरहरूलाई मात्रै पावर के अरे कानुन छ कि, सोझो सादालाई यहाँ कानुनै छैन। यदि कानुन भएको भए सायद मैले पनि न्याय पाउँथेँ होला, बुझ्नुभयो नि। म पनि यो जनताहरूको गाली खाएर, यो जनताले मलाई दुनियाँभरिको बेइज्जती गरेर हिँडेको म पनि हो के, तर मैले मेरो आफ्नो वेदना लुकाएर म आज यो ठाउँमा छु के। तर म चाहिँ कानुन छ जस्तो मलाई लाग्दैन मेरो देशमा।
अब चाहिँ हजुरको चाहना के त? तपाईँहरू आफैले भगवती पाण्डेलाई कारवाही गर्नुहुन्छ कि यो भिडियो त त्यस्तै देखाउँछ?
किन नेपाल प्रहरी भन्दा हामी ठुलो होइन, नेपाल प्रहरीको पनि हामीले इज्जत गरेको छु। तर नेपाल प्रहरी दाङबहादुर कार्की एसएसपी यहाँको यो काठमाडौँ भेलीको प्रमुख हुनुहुन्छ नि, उहाँले एउटा सामान्य व्यक्तिले बोलेको उहाँको मैले सुन्नमा आएको छ, उहाँको क्लास 10 I mean के के भन्ने कुरा पनि आएको छ। कसैले गल्ती गर्छ भने सजाय भोग्नुपर्छ। हामीले उहाँलाई थुनेर उहाँलाई मार्ने कुट्नु भनेर हाम्रो योजना होइन, फेरि त्यो हाम्रो त्यो सोच पनि होइन। उहाँले सिर्फ माफी माग्नु पर्यो भन्ने मात्रै हाम्रो धारणा हो यो चाहिँ।
अन्तमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई र सम्बन्धित निकायले यति बेला तपाईँहरूको कुरा सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
यस्तो आम जनताहरूलाई चाहिँ म के भन्छु भने हाम्रो जाति, हाम्रो तामाङ समुदाय होइन, हाम्रो मगर जाति, गुरुङ जातिहरूलाई चाहिँ हामी यो बेला चाहिँ हामी एकजुट हुने बेला भएको छ है। कुनै पनि जातिलाई छुँदाखेरि कुन तरिकाको एक्सन आउँदो रहेछ त्यो चाहिँ हामी हेरौँ होइन, र हामीले गर्नुपर्ने योजना के हो, हामी गर्नुपर्ने आन्दोलन के हो होइन, जसरी हुन्छ यो महिलाले चाहिँ माफी माग्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.